ओके, सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। म विद्यालय निरीक्षक ऋषिराम विश्वकर्मा। म मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत पनि गर्न चाहन्छु। त आज म यहाँहरूमाझ निकै नै महत्त्वपूर्ण डकुमेन्ट लिएर उपस्थित भएको छु, जुन चाहिँ लोकसेवामा शिक्षा सेवाको परीक्षाका दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ, जसबाट विगतमा पनि प्रश्न सोधिँदै आएका छन् भने पछि पनि आउने परीक्षामा पनि यसबाट दुई तिनवटा प्रश्नहरू एकदमै आउट क्वेसन जस्तै हुन्, यसबाट सोधिन्छ नै साथीहरू। तसर्थ पनि तपाईहरुले यो डकुमेन्ट एकदमै गहिरिएर अध्ययन गर्नुको विकल्प छैन, हैन त साथीहरू? ओके, म कुन त्यस्तो डकुमेन्ट कुन लिएर आएको छु त साथीहरू, अब म तपाईहरुमाझ भन्न चाहन्छु। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन तथा नियमावली लिएर यहाँहरूमाझ उपस्थित भएको छु। यो डकुमेन्ट अथवा चाहिँ नि यो दस्तावेज परीक्षाका दृष्टिकोणले निकै नै महत्त्वपूर्ण छ है साथीहरू। विगतमा पनि यसबाट चाहिँ प्रश्न सोधिएको थियो र पछि पनि सोधिन सक्छ र तपाईले विषयगत रूपमा तयारी गर्दा पनि यसबाट केही न केही प्रश्नहरू विद्यालय निरीक्षक, प्राविधिक सहायकमा यसबाट विषयगत प्रश्नहरू पनि आउने गर्दछन्। तसर्थ पनि तपाईलाई विषयगत रूपमा होस् या वस्तुगत रूपमा पनि यो डकुमेन्ट परीक्षाका दृष्टिकोणले निकै नै महत्त्वपूर्ण छ। र आज म सरसर्ती यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनमा कस्ता कस्ता प्रश्नहरू सोधिएका थिए विगतमा र कस्ता कस्ता प्रश्नहरू सोधिन सक्छन् भन्ने विषयमा यहाँहरूमाझ केही छलफल गर्न गइरहेको छु र यसमा कुन कुन कुराहरू महत्त्वपूर्ण छन् त भन्ने सन्दर्भमा पनि यहाँहरूलाई म जानकारी गराउने कोसिस गर्नेछु। ओके साथीहरू, अब ढिला नगरी यस डकुमेन्टबाटै अब हामी चाहिँ अगाडि बढौँ। यस डकुमेन्टलाई चाहिँ कुन कुन कुराहरू हामीले अध्ययन गर्ने भन्ने सन्दर्भमा अब म सरसर्ती कुराहरू राख्न गइरहेको छु। तपाईले एकदमै चनाखोपूर्वक भएर एकदमै ध्यान दिएर यो सुन्नुभयो भने अवश्य पनि तपाईलाई चाहिँ नि परीक्षाका दृष्टिकोणले निकै नै महत्त्वपूर्ण हुन्छ र यसले फाइदा गर्दछ साथीहरू, है त। तपाईले चाहिँ यसबाट सोधिने प्रश्नहरू एकदमै 100% रूपमा तपाईले मिलाउनुहुन्छ भन्ने मैले आशा तथा विश्वास लिएको छु। तसर्थ पनि साथीहरू एकदमै ध्यान दिएर चनाखोपूर्वक सुन्नुहोला है त। ओके, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 यसको नाम रहेको छ र यो प्रमाणीकरण कहिले भयो त साथीहरू? यो प्रमाणीकरण 2075 साल असोज 2 गते यसको प्रमाणीकरण भएको थियो। अब यो असोज 2 गते प्रमाणीकरण भएको हो, यसैलाई आधार मानेर अहिले राष्ट्रिय रूपमा शिक्षा दिवस मनाउने गरिन्छ, हैन त साथीहरू? असोज 2 गतेलाई नै आधार मानेर त्यस पश्चात चाहिँ यो निशुल्क अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन चाहिँ प्रमाणीकरण भएको मितिलाई आधार मान्दै अहिले शिक्षा दिवस पनि असोज 2 गते मनाउँदै आइएको छ साथीहरू। यसमा यो प्रमाणीकरण मिति चाहिँ परीक्षाका दृष्टिकोणले महत्त्वपूर्ण छ, साथै शिक्षा दिवसको मिति पनि यससँग रिलेटेड भएको हुनाले तपाईले जोडेर पढ्न सक्नुहुनेछ। शिक्षा दिवस पनि महत्त्वपूर्ण रहेको छ साथीहरू। ओके, अब यसमा के रहेको छ त, यो ऐन किन आयो होला त साथीहरू? ओके, यो ऐन चाहिँ नि शिक्षा यसको प्रस्तावनामै उल्लेख गरिएको छ। यो ऐन आउनुको कारण किन हो त भन्दाखेरि शिक्षा प्राप्त गर्ने प्रत्येक व्यक्तिको आधारभूत मानव अधिकार एवं संविधान प्रदत्त मौलिक हकलाई व्यवहारमा कार्यान्वयन गरी शिक्षालाई लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद उन्मुख राष्ट्र निर्माणमा केन्द्रित गर्दै शिक्षामा सबैको सहज एवं समतामूलक पहुँच र निरन्तरता सुनिश्चित गर्न तथा शिक्षालाई सर्वव्यापी, जीवनोपयोगी, प्रतिस्पर्धी एवं गुणस्तरयुक्त बनाउनका लागि अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन आएको हो साथीहरू। यतिका कुराहरू छन् र यसमा खास गरी तपाईले संविधान प्रदत्त मौलिक हकलाई कार्यान्वयन गर्नका लागि यो ऐन आएको हो भनेर यहाँले सम्झिँदा पनि हुन्छ छोटकरीमा साथीहरू। संविधानमा के छ त भन्दाखेरि धारा 31 हेर्नुभयो भने संविधानको त्यसमा विभिन्न कुराहरू पाँचवटा बुँदा उपधाराहरू रहेका छन्, जस अन्तर्गत आधारभूत तहसम्म अनिवार्य तथा निशुल्क शिक्षा प्रदान गर्ने भन्ने कुरा उल्लेख गरिएको छ। हो, त्यो धारालाई कार्यान्वयन, व्यवहार कार्यान्वयन गर्नको लागि यो ऐन आएको हो साथीहरू, है त साथीहरू। यसलाई चाहिँ नि तपाईहरुले यसरी बुझ्नु होला। ओके, अब के के छन् त त्यस्ता महत्त्वपूर्ण कुराहरू जुन परीक्षाका दृष्टिकोणले हामीले जान्नै पर्ने हुन्छ त भन्ने कुराहरू अब म सरसर्ती यहाँ स्लाइड तयार गरेको छु, यसमार्फत म तपाईहरुलाई जानकारी गराउँदै जानेछु। ओके, ध्यान दिएर सुन्नको लागि म अनुरोध गरेँ। ओके, शिक्षा प्राप्त गर्ने अधिकार कसको हो? एकैछिन विचार गर्नु त साथीहरू, शिक्षा प्राप्त गर्ने अधिकार कसको हो त साथीहरू? अवश्य पनि शिक्षा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार छ। अब तपाईले यसलाई चाहिँ अलिकति डिफ्रेन्सिएट गरेर हेर्नुपर्ने हुन्छ। जस्तै नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। यसलाई परीक्षामा कसरी सोध्न सक्छ त साथीहरू? मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार कसलाई हुनेछ भनेर प्रश्न आउन सक्छ साथीहरू। यसमा अप्सन आउन सक्छन् व्यक्तिलाई, प्रत्येक व्यक्तिलाई, प्रत्येक नागरिकलाई अथवा प्रत्येक नेपाली समुदायलाई अथवा माथिका सबै भनेर पनि प्रश्न आउन सक्छ। यस्तो अवस्थामा मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार कसलाई हुन्छ त? प्रत्येक नेपाली समुदायलाई भनेर हामीले यसको सही विकल्प छनौट गर्नुपर्ने हुन्छ साथीहरू, है त। ओके, तपाईले पक्कै पनि सही विकल्प लगाउनुहुन्छ भन्ने म कुरामा विश्वस्त छु। अब शिक्षा प्रदान गर्ने दायित्व, यो पनि प्रश्न मलाई लाग्छ लुम्बिनी प्रासमा यो प्रश्न सोधिएको थियो। शिक्षा प्राप्त गर्ने दायित्व कसको हुन्छ त साथीहरू? ल एकैछिन तपाईले ब्रेन स्टर्मिङ गर्नु त साथीहरू। ओके, शिक्षा प्राप्त गर्ने आधारभूत तहसम्म शिक्षा प्रदान गर्ने, सरी मैले शिक्षा प्राप्त गर्ने भनेछु, शिक्षा प्रदान गर्ने दायित्व है त साथीहरू, यसलाई करेक्सन गर्नु होला। शिक्षा कसले प्रदान गर्ने दायित्व कसको हुन्छ त साथीहरू? ल एकपटक सोच्नु त। ओके साथीहरू, आधारभूत तहसम्म शिक्षा प्राप्त गर्ने र प्रदान गर्ने र तत्सम्बन्धी व्यवस्था गर्ने दायित्व र जिम्मेवारी संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको रहन्छ। यसमा नझुक्किनु होला साथीहरू, यो प्रश्न आएको थियो, आधारभूत तहसम्म शिक्षा प्रदान गर्ने दायित्व कसको हो भनेर लुम्बिनी प्रासमा यो प्रश्न आएको थियो। यसमा अप्सन रहेका थिए संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार अथवा चाहिँ माथिका सबै अथवा तिनै तहको सरकार भनेर यहाँलाई अप्सन आउन सक्छ। तपाईले तिनै तहको सरकार भनेर लगाउनु भयो भने यसको सही विकल्प हुन्छ। अथवा संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार भएको विकल्प यहाँले छनौट गर्नुभयो भने तपाईको विकल्प मिल्छ साथीहरू, सही हुन्छ साथीहरू। ओके, अब माध्यमिक तहसम्म शिक्षा प्रदान गर्ने दायित्व भने कसको हुन्छ त साथीहरू? राज्यको भनेर अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनमा उल्लेख गरिएको छ है साथीहरू। ओके, म अगाडि बढेँ। अब यहाँ नागरिकको कर्तव्य, जस्तो तपाईले संविधानको धारा 48 मा हेर्नुभयो भने त्यहाँ छुट्टै किसिमका नागरिकका कर्तव्यहरू रहेका छन् भने यतातिर नागरिकको कर्तव्य के रहेको छ त साथीहरू भन्दाखेरि आधारभूत तहसम्म शिक्षा प्राप्त गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ। यसले आधारभूत तहसम्मको शिक्षालाई अनिवार्य गरिएको छ, तसर्थ पनि त्यसलाई त अब कार्यान्वयन गर्नु पर्यो, त्यसर्थ पनि यसलाई चाहिँ आधारभूत तहसम्मको शिक्षा प्राप्त गर्नु प्रत्येक नागरिकको कर्तव्य भनेर यसलाई चाहिँ अझ आधारभूत शिक्षामा जोड दिएको छ है साथीहरू। यो चाहिँ ख्याल गर्नुहोला, नागरिकको कर्तव्य अन्तर्गत आधारभूत तहसम्मको शिक्षा प्राप्त गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ। हो कि साथीहरू, म फेरि अगाडि बढ्न चाहे र यहाँ के छ भन्दाखेरि अनिवार्य तथा निशुल्क शिक्षा प्रदान गर्नुपर्ने कसले प्रदान गर्छ त, कति उमेर समूहकालाई प्रदान गर्ने?
तिनै तहका सरकारले प्रदान गर्ने कुरा आएको छ। तर यहाँ चाहिँ अनिवार्य तथा निशुल्क शिक्षा प्रदान गर्नुपर्ने स्थानीय तह मार्फत 4 देखि 13 वर्ष पुरा नगरेका बालबालिकालाई अनिवार्य तथा निशुल्क शिक्षा प्रदान गर्नुपर्ने। उमेर समूह तपाईलाई सोध्न सक्छ, कति उमेर समूह भनेर यहाँलाई सोध्न सक्छ। कति रहेको छ त यो साथीहरू? 4 देखि 13 वर्ष पुरा नगरेकालाई अनिवार्य तथा निशुल्क शिक्षा प्रदान गर्नुपर्ने हुन्छ। अब कोही कोही टर्म, यस्ता टर्म पनि सोध्न सक्छ साथीहरू परीक्षाका दृष्टिकोणले, जस्तो कि पाएक पर्ने विद्यालय भन्नाले अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन अनुसार के बुझिन्छ भनेर यहाँलाई प्रश्न पनि ट्याक्क सोध्न सक्छ है साथीहरू। के हो त भन्दाखेरि सम्बन्धित बालबालिकाको अभिभावक रहेको वासस्थानबाट सामान्यतया 2 किलोमिटर भित्र रहेको विद्यालयलाई पाएक पर्ने विद्यालय भनिँदो रहेछ साथीहरू। कति किलोमिटर? सामान्यतया 2 किलोमिटर। यसमा नझिक्कनु होला साथीहरू है त। ओके, म अगाडि बढ्न चाहे। विद्यालय जाने उमेरका बालबालिकालाई विद्यालयमा भर्ना नगराउने अभिभावकलाई पनि यहाँ फेरि सजायको व्यवस्था गरिएको छ। अथवा चाहिँ नि यदि कुनै पनि अभिभावकले विद्यालय जाने उमेर समूहका बालबालिकालाई विद्यालयमा भर्ना गराएका छैनन् अथवा चाहिँ आधारभूत तहसम्मको शिक्षा पाउनबाट वञ्चित गरेका छन् भने त्यस्तो अभिभावकलाई स्थानीय तहबाट पाउने फेरि सेवा सुविधाबाट पनि वञ्चित गरिने कुरा उल्लेख गरिएको छ साथीहरू। के रहेको छ त साथीहरू भन्दा यो प्रश्न मैले चाहिँ नि प्रयासको अन्तर्वार्ता दिँदा हो कि सम्भवतः त्यस्तै मलाई लाग्छ, यो प्रश्न सोध्नु भएको थियो लोकसेवा आयोगको अध्यक्षज्यूले। जस्तो कि तसर्थ पनि तपाईँलाई रिटर्नमा पनि यो आउन सक्छ र बहुवैकल्पिक प्रश्नमा त अझ बढी सम्भावना भएको क्वेसन हो। विद्यालय जाने उमेर समूहका बालबालिकालाई विद्यालयमा भर्ना नगराएमा अथवा चाहिँ आधारभूत तहसम्मको शिक्षा प्राप्त अथवा चाहिँ आधारभूत तहसम्मको शिक्षा पुरा नगरी विद्यालय छुटाएमा त्यस्ता अभिभावकलाई स्थानीय तहबाट दिने सेवा सुविधाबाट वञ्चित गरिने कुरा पनि उल्लेख गरिएको छ है साथीहरू। ओके, यो पनि तपाईहरुले एकदमै राम्रोसँग टिपोट गर्नुहोला र तपाईको स्मरणमा राख्नुहोला। तपाईले चाहिँ ठ्याक्क यो प्रश्न आयो भने यो रहेछ है, यसको सही जवाब भनेर तपाईले चाहिँ मलाई पनि यहाँले सम्झिनुहुनेछ है त पक्कै पनि साथीहरू। अब सामान्यतया भर्ना इन्कार गर्न चाहिँ हुँदैन। सामान्यतया त कुनै पनि विद्यालयले भर्ना कुनै पनि बालबालिकालाई भर्ना इन्कार गर्न पाउँदैन। अब यस्तो अवस्थामा एउटा कन्डिसन छ साथीहरू। कस्तो कन्डिसन छ भन्दाखेरि त्यो कन्डिसनमा चाहिँ अब विद्यालयले भर्ना नलिन पनि सक्छ। कस्तो कन्डिसन? तिनटा कुराहरू यहाँ भने उल्लेख गरिएको छ साथीहरू। एउटा चाहिँ के छ भन्दाखेरि कुनै कक्षाको लागि अध्ययन गराउने विद्यार्थी जति संख्यामा निर्धारण गरिएको हो त्यति नै संख्यामा बालबालिका भर्ना भइसकेको भएमा, कुनै कक्षाका लागि 40 जना विद्यार्थी भर्ना गर्ने भनिएको थियो, अब 40 जना नै पुरा भइसके भने त्यस्तो अवस्थामा विद्यालयले भर्ना नलिन सक्छ। अनि अर्को कुरा के रहेको छ त भन्दा अर्को कन्डिसन, जुन कक्षामा निज भर्ना हुन चाहेको हो निजले त्यो कक्षाको न्यूनतम सिकाइ उपलब्धि अथवा सिकाइ स्तर पनि पुरा गरेन भने उसलाई भर्ना इन्कार गर्न सकिन्छ अथवा चाहिँ विद्यालयले भर्ना नलिन सक्छ साथीहरू। अब विद्यालयको अर्को कन्डिसन रहेको छ, विद्यालयको भौतिक अवस्थाका कारण पनि थप बालबालिका भर्ना गर्न नसकेमा पनि भर्ना इन्कार गर्न सकिने कन्डिसन रहन्छ साथीहरू। यस्तो बाहेक अन्य कन्डिसनमा विद्यालयले भर्ना चाहिँ कुनै पनि बालबालिकालाई भर्ना इन्कार गर्नु हुँदैन साथीहरू। ओके, अब अभिभावक पहिचान नभएमा शिक्षा प्रदान गर्ने जिम्मेवारी कसको हो त साथीहरू? कुनै पनि बालबालिकाको कसैको अभिभावक पहिचान नहुन सक्छ, त्यस्तो अवस्थामा शिक्षा प्रदान गर्ने जिम्मेवारी स्थानीय तहको हुन्छ साथीहरू। यो पनि तपाईहरुले ख्याल गर्नुहोला। अभिभावक पहिचान नभएका अभिभावकका अथवा चाहिँ पहिचान नभएका बालबालिकाका जुन अभिभावक पहिचान भएको छैन, सामान्यतया त्यस्ता बालबालिकाहरू व्यवहारिसे बालबालिकाहरू शिक्षा प्रदान गर्ने जिम्मेवारी खास गरी स्थानीय तहको हुने गर्छ है साथीहरू। ओके, अब फेरि म अर्को तपाईलाई चाहिँ परीक्षाका दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण र सोधिएको क्वेसन र फेरि पनि सोध्न सकिने क्वेसन अथवा चाहिँ नि सोध्न सकिने प्रश्नको उत्तर म यहाँ भन्न गइरहेको छु साथीहरू। यसलाई पनि एकदमै तपाईले ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला। अब के रहेको छ त भन्दाखेरि 2085 साल, यो एकदमै महत्त्वपूर्ण छ साथीहरू। 2085 साल यहाँ वैशाख भएको रहेछ, खास वैशाख हो। वैशाख 1 देखि आधारभूत शिक्षा प्राप्त नगरेको व्यक्ति कुनै पनि सरकारी सेवा, फर्म, कम्पनी तथा गैर सरकारी संस्था तथा राजनीतिक दलको उम्मेद्वार हुन नपाउने। अब यो एकदमै महत्त्वपूर्ण छ, किनकि अब यसले चाहिँ नि कक्षा 8 सम्म अनिवार्य तथा निशुल्क भनेको हिसाबले, अनिवार्य गर्नुपर्छ भनेको हिसाबले अब चाहिँ 2085 साल आउँदो 2085 साल वैशाख 1 गतेदेखि कुनै पनि व्यक्तिले त्यस पछाडि चाहिँ आधारभूत तह उत्तीर्ण गरेको छैन अथवा कक्षा 8 उत्तीर्ण गरेको छैन भने ऊ न त राजनैतिक दलको उम्मेद्वार बन्न पाउँछ, सांसद, वडा सदस्य लगायत त्यस्तै पदमा उम्मेद्वार हुन पाउँछ, न त कुनै सरकारी गैर सरकारी संस्थामा कर्मचारी तथा चाहिँ नि कुनै पनि कर्मचारी तथा चाहिँ बोर्ड मेम्बर बन्न पाउँछ। भनिसकेपछि यो निकै नै महत्त्वपूर्ण रहेको छ। कहिलेदेखि भनेर मिति सोध्न सक्छ साथीहरू है त। यस व्यवस्था आउनु अघि 12 वर्ष पुरा भएको भयो भने मानिनेछ। फेरि यसको कन्डिसन के रहेको छ भन्दा यस व्यवस्था आउनु अघि 12 वर्ष, जस्तो यो व्यवस्था कहिले गरिएको त्यसभन्दा अगाडि 12 वर्ष चाहिँ भइसकेको छ भने ऊ व्यक्ति त्यस अवस्था त्यो कन्डिसनमा चाहिँ यसलाई स्वीकार्न सकिने कुरा यहाँ उल्लेख गरिएको छ है साथीहरू। यो महत्त्वपूर्ण छ, तपाईले ध्यान दिएर सुन्नुहोला, यसलाई टिपोट पनि गर्नुहोला है त साथीहरू। 2085 वैशाख 1 गते है त। ओके, तपाईले एकदमै मजासँग एकदमै क्युरियस भएर र एक्टिभ भएर यहाँले सुन्दै हेर्दै हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु, किनकि यो दस्तावेज परीक्षाका दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ है साथीहरू। त्यसर्थ पनि तपाईले चाहिँ एकदमै जिज्ञासु हिसाबले एकदमै क्युरियस भएर एक्टिभ पार्टिसिपेसन जनाउनु भएको छ भन्ने कुरामा म विश्वस्त छु। ओके, अब छात्रवृत्ति सम्बन्धी पनि व्यवस्था रहेको छ। यो पनि बारम्बार सोधिने प्रश्न, सोधिएको प्रश्न र सोध्न सकिने प्रश्न रहेको छ। के छ त छात्रवृत्ति भन्दा निजी विद्यालयहरूले, निजी तथा गुठी विद्यालयहरूले छात्रवृत्ति कस्तो कस्तो अवस्थामा प्रदान गर्ने र कति प्रदान गर्ने भन्ने कुरा यहाँ म भन्न गइरहेको छु साथीहरू। तपाईले ध्यान दिएर सुन्नुहोला। यदि सो विद्यालयमा, कुनै निजी विद्यालयमा, संस्थागत अथवा गुठी विद्यालयमा 500 सम्म विद्यार्थी छन् भने 10% छात्रवृत्ति सो विद्यालयले दिनुपर्ने हुन्छ। 500 विद्यार्थी छन् भने 50 जनालाई चाहिँ छात्रवृत्ति दिनु पर्यो कम्तीमा। 800 सम्म छन् भने 12% छात्रवृत्ति दिनु पर्यो, निशुल्क छात्रवृत्ति। त्यसैगरी 800 भन्दा माथि छन् भने 15% छात्रवृत्ति दिनु पर्ने बाध्यकारी व्यवस्था गरिएको छ यो ऐनमा। यो महत्त्वपूर्ण छ परीक्षाका दृष्टिकोणले, यसलाई टिपोट गरेर पनि यहाँले राख्न सक्नुहुनेछ। ओके, मातृभाषा सम्बन्धी व्यवस्था भनेर यहाँ ऐनमा के छ त मातृभाषा सम्बन्धी व्यवस्था भन्दा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायका नागरिकलाई आफ्नो मातृभाषामा आधारभूत तथा माध्यमिक तहसम्मको शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आधारभूत तथा माध्यमिक तहसम्म मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार हुने कुरा यहाँ उल्लेख गरिएको छ साथीहरू। ओके, सुविधा सम्पन्न नमुना विशिष्टीकृत तथा घुम्ती विद्यालय सञ्चालन गर्ने कसले गर्ने? सुविधा सम्पन्न नमुना विशिष्टीकृत तथा घुम्ती विद्यालय कसले सञ्चालन गर्न सक्छ त? तिनै तहका सरकारले साथीहरू। यो पनि यहाँले नोट गर्न सक्नुहुनेछ।
ओके, नियम बनाउने अधिकार कसलाई हुन्छ? यो प्रश्न पनि शिक्षा सेवा आयोगतर्फ धेरै पटक सोधिएको प्रश्न हो। नियम बनाउने अधिकार नेपाल सरकारलाई हुन्छ साथीहरू, र मापदण्ड बनाउने अधिकार मन्त्रालयलाई। मन्त्रालय भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेर यहाँले बुझ्नुपर्ने हुन्छ साथीहरू, है त। ओके, ऐनको कुराहरू सरसर्ती अब सकिसकेको छ साथीहरू। अब ऐनलाई कार्यान्वयन गर्न त्यसका थप व्याख्या गर्न बनेको नियमावली। अब नियमावलीमा कुन कुन महत्त्वपूर्ण कुराहरू छन् त, यसमा भएका व्यवस्थाहरू छोटो छ साथीहरू, यसलाई पनि तपाईले ध्यान दिएर सुन्नुहोला। यो परीक्षाका दृष्टिकोणले अब आउने कुराहरू पनि उति नै महत्त्वपूर्ण छन् साथीहरू। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 कहिले प्रकाशित भयो त साथीहरू? 2077, यो पनि असोज महिनामै, तर 19 गते चाहिँ नि यो नियमावली आएको हो। तपाईले नाइस भनेर सम्झिँदा पनि हुन्छ, यस्तो नियमावली कति नाइस छ है साथीहरू भन्ने हो भने 19 भनेर तपाईको दिमागमा यो रहन सक्छ है त साथीहरू। ओके, तपाईले सम्झिनुहुन्छ, पक्कै पनि सजिलो छ। दुवै एउटै महिनामा आएका छन्। अब यहाँ साक्षरता कार्यक्रम सञ्चालन गर्ने, साक्षरता कार्यक्रम कसले सञ्चालन गर्ने त, कस्तालाई सञ्चालन गर्ने त भन्ने व्यवस्था छ। स्थानीय निरक्षर नागरिकलाई साक्षर बनाउन देहायका माध्यमबाट साक्षरता कार्यक्रम सञ्चालन गरिने। स्थानीय निरक्षर नागरिकलाई साक्षर बनाउन के माध्यमबाट साक्षर बनाउने त भन्ने कुराहरू परीक्षा आउन सक्छ। साक्षरताका कार्यक्रम कस्ता कस्ता हुन्छन् अथवा चाहिँ निरक्षर नागरिकलाई साक्षर बनाउन के के माध्यमको प्रयोग गरिन्छ भन्ने सन्दर्भको परीक्षामा प्रश्न परीक्षामा सोधिन सक्छ साथीहरू। यसको लागि सामुदायिक सिकाइ केन्द्रको माध्यमबाट एउटा आधारभूत प्रौढ शिक्षाको माध्यमबाट पनि साक्षर बनाउन सकिन्छ। अर्को परम्परागत तथा अनौपचारिक शिक्षाका माध्यमबाट पनि साक्षर बनाउन सकिन्छ। तीनटा प्रश्नहरू रहेका छन्, जस्तै सामुदायिक सिकाइ केन्द्र भनेर अप्सनमा राख्न सक्छ, आधारभूत प्रौढ शिक्षा भनेर अप्सनमा राख्न सक्छ, त्यसैगरी परम्परागत तथा अनौपचारिक शिक्षाका माध्यमबाट भनेर प्रश्नमा आउन सक्छ र अर्को माथिका सबै भनेर प्रश्नमा आउन सक्छ। यस्तो अवस्थामा तपाईले माथिका सबै भनेर छनौट गर्नुभयो भने तपाईको सही उत्तर हुन्छ साथीहरू। यो पनि परीक्षाका दृष्टिकोणले महत्त्वपूर्ण छ। र नियमावलीमा साक्षरताका कार्यक्रम, मैले नियमावली भन्दै गर्दाखेरि तपाईले अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 हो भनेर तपाईले बुझ्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु, त्यसैले मैले छोटो रूपमा नाम भनिरहेको छु। साक्षरता कार्यक्रम सामान्यतया 3 महिनाको हुने, कति महिनाको हुने साक्षरताका कार्यक्रमहरू भनेर प्रश्न सोधिन सक्छ। सामान्यतया यो ऐन नियमावलीमा 3 महिनाको हुने कुरा उल्लेख गरिएको छ साथीहरू। ओके, म अगाडि बढे साथीहरू। अब माध्यमिक तहसम्मको शिक्षामा शुल्क लिन नपाइने, माध्यमिक तहको सम्म शुल्क लिन नपाइने। कुन कुन शुल्क लिन नपाइने त साथीहरू? भर्ना शुल्क, मासिक पढाइ शुल्क लिन पाइँदैन, परीक्षा शुल्क लिन पाइँदैन र पाठ्यपुस्तकको बापतको शुल्क लिन पाइँदैन। माध्यमिक तहसम्म कुनै पनि प्रकारको शुल्क लिन नपाइने र तोकिएको छ भर्ना शुल्क, मासिक पढाइ शुल्क, परीक्षा शुल्क र पाठ्यपुस्तकको शुल्क लिन नपाइने। यसलाई तपाईले सम्झिनका लागि भमा पपा भनेर पनि सम्झिन सक्नुहुन्छ। भबाट भर्ना शुल्क, माबाट मासिक पढाइ शुल्क, पबाट परीक्षा शुल्क, पाबाट पाठ्यपुस्तक शुल्क अथवा लाइब्रेरी शुल्क। अब छात्रवृत्ति व्यवस्थापन समिति, यो पनि परीक्षाका दृष्टिकोणले महत्त्वपूर्ण छ साथीहरू, यसलाई पनि ध्यान दिएर तपाईले सुन्नुहुन्छ भन्ने कुरामा विश्वस्त छु। छात्रवृत्ति व्यवस्थापन समिति स्थानीय तहमा रहने गर्दछ। यसले के गर्छ त भन्दाखेरि बालबालिकाको पहिचान, छात्रवृत्ति पाउने बालबालिकाको पहिचान गर्छ, छनौट गर्छ तथा वितरणको उचित व्यवस्थापन र व्यवस्थापन भए नभएको सन्दर्भमा सोको अनुगमन गर्न प्रत्येक स्थानीय तहमा छात्रवृत्ति व्यवस्थापन समिति रहन्छ। अब यसलाई कसरी सोध्न सक्छ साथीहरू यसमा प्रश्न भन्दा स्थानीय तहमा रहने छात्रवृत्ति व्यवस्थापन समितिको संयोजक को रहन्छ अथवा अध्यक्ष को रहन्छ भनेर प्रश्न सोध्न सक्छ। को रहन्छ त साथीहरू भन्दाखेरि स्थानीय तहको प्रमुख, गाउँपालिका वा नगरपालिकाको प्रमुख यसको अध्यक्ष रहन्छ। र यसमा कुन कुन सदस्य हुन्छन् त साथीहरू यो पनि सम्झिनु होला। वडा अध्यक्ष वा सदस्य कार्यपालिकाले मनोनित गरेको एकजना महिला सहित दुईजना, वडा अध्यक्ष वा सदस्य मध्येबाट कार्यपालिकाले मनोनित गरेको एकजना महिला सहित दुईजना हुन्छन्। दलित तथा मानव सेवामा काम गरेको एकजना सदस्य हुन्छ र प्रमुख प्रशासकीय अधिकृत यसको सदस्य सचिव हुन्छ। यो प्रश्न सोधिएको छ है साथीहरू, यो प्रायःको बागमती हो कि कोशी मलाई लाग्छ यो प्रश्न सोधिएको थियो। जस्तो स्थानीय स्तरमा छात्रवृत्ति व्यवस्थापन समितिको सदस्य सचिव को हुने व्यवस्था गरिएको छ भनेर नियमावली अनुसार प्रमुख प्रशासकीय अधिकृत है त साथीहरू। यो 5 सदस्यीय हुन्छ यो छात्रवृत्ति व्यवस्थापन समिति। यसको पदावधि कति हुन्छ त साथीहरू? 2 वर्ष रहेको छ। ओके साथीहरू, म अब अगाडि बढेँ, अब धेरै छैन साथीहरू, यसका म महत्त्वपूर्ण कुरा मात्रै भनेको छु। यो ऐन तथा नियमावली सानो पनि सानो छ, तर पनि यसमा चाहिँ छुटाउन नपर्ने गरी तपाईले चाहिँ नि विषयवस्तुहरू, सबै विषयवस्तुहरू समेट्ने गरी म तयार गरेको छु स्लाइडहरू, र यहाँहरूले पक्कै पनि यसलाई चाहिँ नि ध्यान दिएर सुन्नुभएको छ र यिनैभित्रबाट परीक्षामा सोध्न सक्छ अथवा चाहिँ नि सम्भावित क्वेसनहरू यिनैबाट पर्छन् र सोधिएका क्वेसनहरू पनि यिनैभित्र रहेका छन् साथीहरू है त। ओके, तपाईहरुले ध्यान दिएर सुन्नुभएको छ भन्ने कुरामा म ढुक्क छु है त साथीहरू। ओके, म अगाडि बढेँ। खुला तथा अनौपचारिक शिक्षा कस्तालाई प्रदान गर्ने भन्दाखेरि माध्यमिक तहसम्मको अवसरबाट वञ्चित भएकालाई खुला तथा अनौपचारिक शिक्षा प्रदान गर्न सकिनेछ। माध्यमिक तहसम्मको अवसरबाट वञ्चित भएका अथवा माध्यमिक तहको अवसरबाट वञ्चित भएकालाई खुला तथा अनौपचारिक शिक्षा प्रदान गरिन्छ। अनुगमन समिति, अब यो अनुगमन ऐन कार्यान्वयन भएको, ऐन तथा नियमावली कार्यान्वयन भएको छ कि छैन, यसमा भएका व्यवस्था कार्यान्वयन भएका छन् कि छैनन् भन्ने सन्दर्भमा अनुगमन गर्नको लागि केन्द्रीय स्तरमा अनुगमन समिति रहन्छ साथीहरू। यसै नियमावलीमा व्यवस्था गरिएको कुरा हो यो साथीहरू। यहाँ मन्त्रालयको सचिवको अध्यक्षता रहन्छ, यसमा मन्त्रालयको सचिव यसको अध्यक्ष हुन्छन् अनुगमन समितिको, र सदस्य सचिव चाहिँ सहसचिव शिक्षा, सहसचिव विद्यालय शिक्षा महाशाखा, शिक्षा मन्त्रालयगत अन्तर्गत रहने विद्यालय शिक्षा महाशाखाको सहसचिव यसको सदस्य सचिव रहन्छन्। यसका सदस्यहरू यो 29 सदस्य 9 सदस्य हुन्छ साथीहरू, सरी 9 सदस्य। यो पनि महत्त्वपूर्ण छ, ध्यान दिएर सुन्नुहोला। वैकल्पिक शिक्षा कक्षा 8 सम्म प्रदान गर्न सकिने। वैकल्पिक शिक्षा कतिसम्म? कक्षा 8। ओके साथीहरू, अब यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन तथा नियमावलीमा भएका महत्त्वपूर्ण परीक्षाका दृष्टिकोणले लोकसेवा आयोग, शिक्षा सेवा आयोगका परीक्षाहरूमा सोध्न सकिने र सोधिएका प्रश्नहरू र सम्भावित महत्त्वपूर्ण प्रश्नहरू बन्न सक्ने प्रश्नहरूको उत्तर लिएर र यसमा भएका महत्त्वपूर्ण व्यवस्थाहरू लिएर आएको थिएँ। तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र पक्कै पनि अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन तथा नियमावलीमा बाट आउने प्रश्नहरू तपाईले यो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर सुन्नु भएको भए पक्कै पनि तपाईले त्यसबाट आउने प्रश्नहरू मिलाउने कुरामा म विश्वस्त रहेको छु। ओके, यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा तपाई सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै म पनि यो भिडियोबाट बिदा हुन चाहन्छु र तपाईले जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हस्त, धन्यवाद, नमस्कार।